ल है हजुरहरू, यसरी चाहिँ हामीले भटाभट धान काट्दैछौँ है।
नलाउने मान्छेहरू ठिकै छ नि।
धान अब बल्ल तयार भइसकेको छ। किसानहरूको रिजल्ट आउँछ नि, एसएलसीको रिजल्ट, ब्याचलरको पढाइको भाइ बहिनीहरूको रिजल्ट आयो भने जस्तो यसको धान भित्राउने दिन चाहिँ किसानको रिजल्ट आएको हो। भनेको मतलब अब यसरी चाहिँ किसानहरूले बडा मेहनत गरेका हुन्छन्। अब किनभने म चाहिँ यहाँ बा आमालाई चाहिँ यसो यहाँ घरमा आएको मौका परेर म पनि मौका पऱ्यो, बा आमालाई नि अब चित्तै पऱ्यो होइन आमा।
हो, छिट्टै पऱ्यो बाबु, पऱ्यो।
अब छोरो आएको दिन धान काट्ने भएपछि हेर्नुहोस्, यी धुलो माटो हिलो घिलो केही नभनिकन चाहिँ काम गर्नुपर्ने हुन्छ।
छोराले काम गर,
यहाँबाट पनि थाहा हुन्छ यहाँनिर झट्ट हेर्दाखेरि। र एउटा कुरा चाहिँ म के भन्न छोड्दिनँ भने किसानको छोरछोरी बाउ आमा जे हुन्छ नि लगभग छोरछोरीले त्यस्तो कुरा पनि जानेकै हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा कुरा चाहिँ मैले अपिल के गर्न खोजेँ भने अब हामीले किसानको महत्त्व बुझ्न जरुरी छ। किसान भनेको यो नेपाल अथवा मान्छेको जीवनको चाहिँ मेन अब अन्नदाता भइहालिन्छ भने प्राण भर्ने चिज हुन्छन् किसानहरू। किसानका मर्म, धर्म र कर्म बुझ्न सकिएन भने हामीले जीवनमा केही पनि कामको मिथ्या हुनसक्छ। त्यस कारणले गर्दाखेरि भन्ने पनि कुरा चाहिँ के छ भन्दाखेरि काम गर्दै बोल्न पनि पर्ने छ। र मैले एउटा मान्छेहरू खानेकुराहरू त्यत्तिकै खेर फाल्छन् नि, खेर फाल्न हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ म एउटा महत्त्व यसको झल्काउँछु। यो जुन धान देखिरहनु भएको छ मेरो हातको बालामा, धानको बाला, यो बन्नको लागि लगभग 6 महिनाभन्दा बढी टाइम लाग्छ। यसलाई बिउ छरिन्छ, बिउ छरेपछि त्यहाँ बियाड बनाइन्छ, बियाड छरेपछि बिउ छरिन्छ, बिउ छरेपछि त्यसलाई बिउ काटिन्छ, बिउ काटेपछि के गर्छ आमा,
काटिन्छ, रोप्ने गोड्ने,
अनि रोपिन्छ। रोप्दाखेरि खेतालाहरू यहाँ त्यहाँ धान रोप्ने के अरे खेतमा आली लाउनेदेखि लिएर बाउसे गर्ने रोपारदेखि लिएर अब त्यसपछि गोडमेल, त्यसमा औषधि हाल्ने, मल बिउ बिजन गर्दा ट्र्याक्टर लाउने त भइ नै सक्यो, अगाडि नै भइसक्यो।
ट्र्याक्टर लाउने,
अब त्यसै गरी चाहिँ समय समयमा त्यसको रेखदेख गर्ने, यसलाई चाहिँ सन्तानलाई जसरी हुर्काइन्छ।
पानी लाउने, हरेक कुरो।
पानी बढी हुनु भएन, घटी हुनु भएन, ठिक्क मात्रामा हामी जसरी टाइम टाइममा खान्छौँ त्यस्तै कुरा खानेकुरा खुवाउनुपर्छ। त्यसै गरी यसरी अब यसको समय क्रमपछि पाक्ने क्रम हुन्छ। कहिलेकाहीँ झरी बादल पानी परेपछि भुस भइदिन सक्छ, बिउ राम्रो के अरे बिउ राम्रो परेन, मल राम्रो परेन भने बिउ भुस हुनसक्छ होइन। त्यस कारणले गर्दा यसलाई जगेर्ना गर्नुपर्ने जरुरी हुन्छ। र यसरी जगेर्ना गर्दै जाँदाखेरि मान्छेहरूले ए यत्तिकै आएको हो यो यसो भनेर खाने बेला हामी एक थाल खाएर त खेर फाल्दा हुन्छ नि, कहिलेकाहीँ यो भोज भत्तेर यताउति बढी देखिरहेको हुन्छु। कृपया यो धान बन्न एउटा गेडो बन्नको लागि तपाईँको मुखा पर्नको लागि यसले एक वर्ष कसरत गरेको हुन्छन्। एक एक गेडालाई चाहिँ महत्त्व बुझौँ। अब देशले राज्यले चाहिँ अब यसको बिउ किसानहरूका मर्म कर्म धर्म त बुझेको छैन, तैपनि हामी सामान्य मान्छेहरूले चाहिँ के बुझ्नुपर्ने जरुरी छ भने।